ढोरपाटन शिकार आरक्षको मुख्य यो शिकार क्षेत्र, यस क्षेत्रमा शिकार गर्न अनुमति दिइनेछ। निश्चित शुल्क तिरेर विदेशीहरूले यहाँ शिकार खेल्ने काम गर्छन्। तोकिएका जन्तुहरू मार्न पाइने व्यवस्था छ। यो पाटन क्षेत्र समथर भूभाग छ। वरिपरि यस्तो हिउँ हिउँ परेर हेर्नुहोस् कति रमाइलो हिम पहाडहरू छ। यति नजिकै तल तलसम्म हिउँ छ, जुन हामीले मजाले हिउँ खेल्ने सौभाग्य समेत आज प्राप्त गऱ्यौँ, हिउँ खेल्यौँ र अहिले हामी यो पाटन क्षेत्रमा घुमिरहेका छौँ। हामी अहिले यो ढोरपाटनको पाटन क्षेत्र, यहाँ होमस्टेहरू यस्तो र सामान्य होमस्टे होटलहरू रहेको छ। बाटो यस्तै हो, त्यति विकासको कुनै पूर्वाधारको यहाँ केही भएको देखिन। सामान्य यो गाडी हिँड्ने बाटो भन्दा बाहेक अरू केही पनि छैन। हिउँ चाहिँ यसरी तल तलसम्म हिउँ परेको देख्न सकिन्छ। यो माथिबाट हिउँ तल समेत झरेर आएको छ र हिउँ चाहिँ यसरी चारैतिर देख्न सकिन्छ। हामी अहिले यो ढोरपाटनको पाटन क्षेत्रमा, ल हेर्नुहोस्, यो हो ढोरपाटनको पाटन क्षेत्र र डाँडामाथि हिउँ टन्नै परेको छ। अब यहाँ नेटको त्यति राम्रो व्यवस्था रहेनछ, डाटा नचल्ने, सिग्नल एनटिसीको सिग्नलले त्यति काम नगर्ने हुँदा राम्रोसँग नेट चलाउन चाहिँ पाइएन। यद्यपि अहिले घाम लागेको छ, केही तातो छ। हामी बिहान ठन्डामा हिउँमा मजाले घुम्यौँ र हेऱ्यौँ। अहिले हामी यो ढोरपाटनको मुख्य पाटन क्षेत्रमा घुमिरहेका छौँ। यो हो यहाँको बाटोघाटो, तल पाटन छ। यसरी हामी अहिले यात्रामा छौँ। ल हेर्नुहोस्, यस्तो हिउँ परेको छ टन्न।